महानगरपालिकाको सम्पूर्ण सबैजनाको त्यो निर्णय हो कि होइन भन्ने कुरा पनि हुन्छ।
सरोकार हामी मान्ने छैनौँ, मान्ने छैनौँ, मान्ने छैनौँ।
सरकारले सर्वोच्चको फैसला कार्यान्वयन गर्नै पर्छ। त्यसको विधि र प्रक्रिया तय गर्ने जिम्मा पनि सरकारकै हो। कतिपय फैसला सहजै कार्यान्वयनमा जान्छन्, तर कतिपय फैसला यस्ता हुन्छन् कार्यान्वयन गर्न निकै जटिल हुन्छ। हो, अहिले नदी तथा खोला किनारको नयाँ मापदण्ड कायम गर्ने सर्वोच्चको परमादेश सरकारका लागि टाउको दुखाइ बनेको छ। कार्यान्वयन गर्न सकिन्छ सकिन्न भन्नेमै सरकार अलमलमा छ। त्यसैले अध्ययन गर्न कार्यदल बनाएको छ र त्यसको सुझावका आधारमा अगाडि बढ्ने तयारी छ। सहरी विकास मन्त्रालयका सहसचिव पदम कुमार मैनालीको नेतृत्वमा बनाइएको कार्यदलमा काठमाडौँ र ललितपुर महानगरका प्रमुख कार्यकारी अधिकृत पनि सदस्य छन्। सरोकारवाला मन्त्रालय र स्थानीय तहका प्रतिनिधि समेत सहभागी कार्यदललाई सर्वोच्चको आदेश कार्यान्वयन गर्न सकिने र चुनौतीपूर्ण रहेका विषय पहिल्याउन भनिएको छ। कार्यदललाई दिएको कार्यदेश हेरौँ। पहिलो कार्यदेश छ आदेश कार्यान्वयन गर्न सकिने खण्ड विषय पहिल्याई सोको लागि सम्बन्धित निकायहरूबाट कार्ययोजना लिई प्रतिवेदनमा समावेश गर्ने। दोस्रो, के कस्ता विषय वा आदेश कार्यान्वयन गर्न चुनौतीपूर्ण छन्, चुनौतीपूर्ण हुनुका आधार र कारण खुलाउने। तेस्रो, आदेश बमोजिम के कति घरधुरी र जग्गा कानुन बमोजिम प्राप्त गर्नुपर्ने हुन्छ र त्यसका लागि कति रकम चाहिन्छ स्पष्ट विवरण तयार पार्ने। र चौथो, नदीको दायाँ बायाँ बस्ने अव्यवस्थित बसोबास हटाउँदा के कति रकम चाहिन्छ यकिन गर्ने। यी मुख्य विषय समेटेर कार्यदलले 25 भदौसम्ममा प्रतिवेदन बुझाउनु पर्नेछ। न्यायिक पुनरावलोकनमा जाने नजाने केही नबताए पनि यही कार्यदलको प्रतिवेदनका आधारमा पुनरावलोकनमा जाने आन्तरिक तयारी सरकारको छ। कार्यदलले के सुझाव दिन्छ अहिले धेरैको चासो छ। कार्यदलले सुझाव देला, सरकारले एउटा बाटो समाउला, तर यो विषय किन यति विवादित भयो अब यसबारे चर्चा गर्छौँ।